यो संसारमा नै सबैभन्दा ठुलो आशावादी यदि कोही छन् भने त्यो हामी नेपाली नै हो। 46 सालको आन्दोलनपछि वा भनौँ प्रजातन्त्र आएपछि देशमा एकदम देशको अनुहारै फेरिन्छ, मुलुकै अर्को हुन्छ भनेर नारा दिइयो। हामी त्यसैको पछाडि गुटुङ टुङ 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 कुद्यौँ, केही भएन। 62-63को आन्दोलनपछि त ए देशमा चमत्कारै हुन्छ भनियो। हामी त्यसैको पछाडि गुटुङ टुङ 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 कुद्यौँ, त्यसपछि फेरि के भयो? केही भएन। अब अहिले फेरि मङ्सिर 4को चुनावपछि त ए काया पलट नै हुन्छ भनेर सबैले हल्ला गरिरहेछन्, त्यसैको पछाडि कुदिरहेछन्। मङ्सिर 4को चुनावपछि पनि के हुन्छ भने नि हामीले आफैले आफैलाई यसरी लोप खुवाउने हो, हुने केही होइन के। तर हामी आशावादी जन हौँ, नेपाली भनेको आशावादीहरू हौँ, ठुलो आशावादी हौँ हामी। आशा गरौँ, भर चाहिँ नपरौँ, आशा गरौँ, बसौँ, रुौँ, यति हो हाम्रो काम। आशा गर्न चाहिँ नछोडौँ है।